डिभी लटरी नेपालको लागि बन्द हुने जस्तो सङ्केत देखिएको छ। हाम्रो नेपालबाट भनेको प्रत्येक वर्ष डिभी मार्फत अमेरिका भनेको झन्डै 3500देखि 4000 जस्तो नेपालीहरू आइराख्नु भएको हुन्छ र डिभीको रिजल्ट पनि भर्खरै आएको छ, एक महिना पनि भएको छैन। र यो वर्ष पनि नेपालदेखि भनेको झन्डै 3500देखि 4000 जस्तो हाराहारी नेपालीहरूलाई डिभी परेको छ। र 3500लाई परे तापनि अलिकति बेसी आउने नम्बर चाहिँ धेरै हुन्छ, किनकि के हुन्छ भन्दाखेरि कतिजनाले भनेको सुरुमा सिङ्गल भर्नु भएको हुन्छ अनि डिभी परिसके पछाडि बिहा गर्नुहुन्छ, कतिजनाको भनेको बालबच्चा हुँदैन, बिचमा बालबच्चा हुन्छ र उहाँहरू पनि भनेको सँगै डिपेन्डेन्टमा आउनुभएको हुन्छ। त्यो भएर जतिजनालाई परेको छ त्योभन्दा आउनेको सङ्ख्या चाहिँ अलिकति बेसी नै हुन्छ। र अब केही वर्षभित्र नि नेपाल पनि डिभीको लागि डिस्क्वालिफाई हुने जस्तो सङ्केत देखिएको छ। जस्तै तपाईँले एसियन कन्ट्री हेर्ने हो भने इन्डिया र चाइनालाई डिभी दिएको छैन र डिभीमा त्यो कन्ट्री सेलेक्ट हुनको लागि के छ भन्दाखेरि एउटा रुल छ, 5 वर्षभित्र भनेको 50,000 मान्छेले यदि त्यो देशका यहाँ अमेरिकामा आएर ग्रिन कार्ड लिएको छन् भने त्यो देश डिस्क्वालिफाई हुन्छ। र यो काउन्ट भनेको जस्तै अब परिवार र रोजगारको आधारमा जस्तै डिभी परेर आउने, एसएलएम फाइल गर्नेहरू काउन्ट हुँदैन, तर परिवार र रोजगारीमा आएको छ अनि त्यो देशका नागरिकहरूले 5 वर्षमा 50,000 भन्दा बेसीले ग्रिन कार्ड लिए भने त्यो कन्ट्री स्वतः डिस्क्वालिफाई हुन्छ। र पछिल्लो एउटा डाटा सार्वजनिक भएको छ जहाँ चाहिँ भनेको नेपालीहरूले प्रत्येक वर्ष भनेको यो पछिल्लो वर्ष हेर्दाखेरि भनेको रोजगारी र परिवार मार्फत ग्रिन कार्ड लिनेको सङ्ख्या झन्डै झन्डै हाराहारी 10,000 पुगेको छ। र यही कन्टिन्यू हुँदै गयो भने अभियसली यो भइहाल्छ, किनकि प्रत्येक वर्ष भनेको ग्रिन कार्ड लिनेको सङ्ख्या एकदमै बढिरहेको छ। र पछिल्लो वर्ष 5 वर्षमा यदि नेपालको पनि 50,000 भन्दा बेसी सङ्ख्या भयो ग्रिन कार्ड लिनेको अमेरिकामा भने स्वतः नेपाल पनि डिभीको लागि डिस्क्वालिफाई हुन्छ। र यो हुने सङ्केत पनि देखिएको छ, किनकि अब यो वर्ष झन्डै झन्डै 9,000 समथिङले लिएका रहेछन् नेपालीहरूले अमेरिकामा आएर, होइन? अनि प्रत्येक वर्ष बढिरहेको छ अनि अभियसली अर्को वर्ष अर्को वर्ष भनेको त यो सङ्ख्या 10,000 पुग्छ। अनि 5 वर्षको क्यालकुलेट गर्ने र 50,000 भन्दा बेसी पुग्यो भने त नेपाल पनि भनेको चाइना र इन्डिया जस्तै डिस्क्वालिफाई हुने सङ्केत देखिएको छ। अब आउने वर्षदेखि नै त भनेको डिस्क्वालिफाई हुँदैन, तर जुन मैले अघि तपाईँलाई भने प्रत्येक वर्ष भनेको 10,000 भन्दा बेसी नेपालीहरूले यहाँ ग्रिन कार्ड लिइराख्नु भएको छ र यही पक्कै पनि अब बढिरहेको छ, कन्टिन्यू हुन्छ, होइन? अनि यस्तै हुने हो भने लगभग 3-4 वर्षभित्र चाहिँ जब 50,000 पुग्छ त्यस पछाडि चाहिँ भने नेपालको लागि डिभी बन्द हुने निश्चित देखिएको छ।